आदरणीय दर्शक महानुभाव नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ नेपाल नेटवर्क टेलिभिजन NNTV को यो प्रातःकालीन र सन्ध्याकालीन कार्यक्रम स्वस्थानी व्रतकथाको आजको अङ्कलाई लिएर म उपस्थित भएको छु अशोक पाण्डे। मलाई साथ दिनुभएको छ प्रविधिका मित्र, त्यसैगरी क्यामेरा पर्सन, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमलाई अब सुरुवात गरौँ। आज हामी सप्तम दिवसको श्री स्वस्थानी कथाको समयमा छौँ। तसर्थ आजको कथालाई ढिला नगरिकन सुरुवात गरौँ। कथालाई सुरुवात गर्नु पूर्व हामी हजुरहरू समक्ष पुष्पाञ्जलीको यी मन्त्रहरू उच्चारण गर्नेछौँ। हजुरहरूले हातमा शुद्ध पुष्प लिएर भगवानलाई स्मरण गर्नुहोला। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री शाम्ब सदा शिवाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। पुष्पाञ्जलिं समर्पयामि। दर्शक महानुभाव, आउनुहोस् अब ढिला नगरिकन आजको सप्तम दिवसको कथा सप्तमोध्याय हजुरहरू समक्ष म सुनाउन चाहन्छु। सप्तमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञकुण्डमा हाम फाली प्राण छोडेको देखि त्यहाँ रहेका दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाल सबैले आश्चर्यमा पर्दै भन्न लागे, हे भगवान, कस्तो अनर्थ भयो, यो पवित्र यज्ञमा यस्तो किन भयो? के महादेव र सतीदेवीलाई यज्ञमा निमन्त्रणा नगर्दा यस्तो भएको हो त? सबैजना यस प्रकार भन्दै आश्चर्य मान्दा भए। यज्ञमा भएको सम्पूर्ण खबर लिएर नारद तत्काल कैलाश पर्वतमा पुगेर भगवान शङ्करलाई सम्पूर्ण कुरा विस्तार भन्नुभयो। नारदको कुरा सुनेर महादेवले ध्यान दृष्टिले हेर्दा सम्पूर्ण कुरा थाहा पाउनुभयो। त्यसपछि उहाँमा क्रोध उत्पन्न भयो। महादेवको शक्तिले सतीदेवीको शरीर अग्निले दहन गर्न सकिनन्। महादेवको क्रोधले गर्दा एकछिनपछि अकस्मात धुलो उडे आकाशमा व्याप्त भई अन्धकार भयो। वायु पनि विपरीत दिशामा तेज तेजले बहन लाग्यो। बिना बादल मेघ गर्जन हुन लाग्यो र आँखामा धुलो परी सबै देवताहरू भूमिमा घोप्ट पर्न लागे। कसैलाई हावाले उडाउन लाग्यो त कति ठुलो विषाद गरी रुन लागे।
कति आफ्ना शरीरको संरक्षण गर्नतिर लागे। यस्ता तरहले महाउत्पात भयो र त्यो देखि दक्ष प्रजापतिले मनमा धैर्य गरी आफ्ना सबै छोरी ज्वाइँहरूलाई भन्न लागे, हे छोरी ज्वाइँहरू, ब्रह्मा विष्णु महान देवता भएको स्थानमा डराउनु पर्दैन, किनभने यस हाम्रो यज्ञ महान छ, पवित्र छ। सती देवीले ठूलो अहंकार गरी यज्ञमा हाम फालिन्। यसरी दक्षले अनेक प्रकारले बुझाई आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई भन्न लागे, हे गुरु, अब के गरौँ? अनर्थ र हाहाकार भयो, यो उत्पातलाई कसरी साम्य पार्ने? सती देवीले यज्ञमा हाम फाली प्राण त्यागेको देखेर अति दुखित हुँदै नारद ऋषि तत्काल वायु वेगले चाँडै कैलाश पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हे करुणामय, दक्ष प्रजापतिले हजुरको तीव्र निन्दा गरेको सुनि हजुरकी प्राणप्रिय तथा तीन लोककी माता सती देवीले पापिष्ठ यज्ञकुण्डमा हाम फाली आफ्नो प्राण त्याग्नुभयो। यस्तो खबर हजुर समक्ष भन्न पनि सक्दिन। पापिष्ठ दक्षले भन्यो, त्यो कहाँको देवता हो? त्यो कहाँको सभाको सुहाउने महादेवलाई, त्यो हाम्रो सभाको नसुहाउने महादेवलाई यज्ञमा बोलाउँदा मलाई के होला? यस्ता प्रकारले हजुरको ठुलो निन्दा गर्दै मुखमा आएसम्मको वचन लगायो। दक्षले यस्तो भनेको सुनि सहन नसकी अत्यन्त क्रोध गरी लात्तीले भुइँमा हानी कसैको मुख हेरी नहेरी राता राता आँखा परी यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिएर शिव शिव भन्दै माता सतीदेवीले यज्ञकुण्डमा हाम फाली प्राण त्याग गर्नुभयो। हे प्रभु, हजुरका भयले माता सतीदेवीको शरीरलाई अग्निले दग्न गर्न सकेको छैन, तर सतीदेवीले प्राण मात्र छोडी शयन गरे झैँ यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यो समाचार हजुर समक्ष बिन्ती गरौँ भनी आएको हुँ। यो ठुलो अनर्थ भयो। यसरी नारद मुनिले भनेको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे नारद मुनि, के यो कुरा सत्य हो? के मेरी प्राण प्रियाले अग्निमा प्रवेश गरी प्राण छाडिन्? श्री महादेवको कुरा सुनि नारदले भन्न लागे, हे ईश्वर, हजुरको अगाडि मैले मिथ्या कुरा कसरी बिर्साउला बोलाउला? ध्यान दृष्टिले हेर्नुहोस्। त्यसपछि श्री महादेवले ध्यान दृष्टिले हेर्नुभयो र अत्यन्त दुःख मान्दै क्रोधित भएर आफ्ना तीन नेत्रबाट आगोको ज्वाला निकाल्दै धाराकिटी रिसले हात मुठी पारी आज्ञा भयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ठ दक्ष प्रजापतिको निर्मूल नगरी छोड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ। यति भनी श्री महादेवले नारदलाई बिदा दिनुभयो र नारदजीले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी त्यहाँबाट बिदा भई ब्रह्मलोकमा जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झाउँदै अत्यन्त क्रोधित भई आफ्ना तीनैवटा आँखाबाट अग्निका ज्वाला निकाली आफ्नो शरीरको जटाबाट एक रौँ निकाली पृथ्वीमा बजार्नुभयो। त्यसबाट मेघ गर्जे झैँ ठुलो आवाज निस्कँदै महाभयङ्कर चतुर्षष्ठी योगिनी भूत प्रेत प्रथम गण समेत भई महाकाली प्रकट हुनुभयो। महाकाली कस्ती भने महाभयानक आँखाबाट आगो निकाल्ने सामर्थ्य भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छालाले कम्मरमा वेष्टित गरेकी, केश फिजारिएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाले हाँस्ने त कहिले जिब्रो चलाउने, यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई बिन्ती गर्न लाग्नुभयो, हे भगवान, मलाई के कामले प्रकट गर्नुभयो? आज्ञा हवस्। यति भनी महाकाली भगवती खडा भइरहनुभयो। महादेवले फेरि शिरको जटाबाट अर्को पनि एउटा रौँ निकाली भुइँमा पछार्नुभयो। त्यसपछि त्यहाँबाट पनि पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गर्जी हजार सूर्यका जस्ता तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति भएका वीरभद्र प्रकट भएर श्री महादेव समक्ष बिन्ती गर्न लाग्यो, हे ईश्वर, आज किन हामीलाई प्रकट गर्नुभयो? आज्ञा गर्नुहोस्। के हामीहरू अब यो सारा ब्रह्माण्डलाई तहस नहस बनाऊ? के सबै समुद्रहरूलाई एकैछिनमा सुकाऊ? के हामी विष्णु आदि नाम गरेका सारा देवताहरूलाई एकैछिनमा भस्म गरौँ? अथवा सबै ऋषिहरूलाई हजुर समक्ष बाँधेर ल्याउँ? वीरभद्रका वचन सुनेर महादेवले आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले नै गएर 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवता सबैलाई नाश गरिआओ। तिमीहरूलाई मैले यसै कारणले प्रकट गरेको हुँ। नन्दी, भृङ्गी, विषमज्वर, 64 योगिनी, भूत प्रेत प्रथमगण समेत भई दक्षको नाश भई यज्ञको नाश गर्न जाऊ। यदि कोही देवताहरूले तिमीहरूको प्रतिकार गर्न आए भने सबैलाई जलाइदिनु। यो बेलामा केही सोच विचार नगर्नु। फेरि विशेष गरी विष्णुले तिमीहरूको कार्यमा अवरोध गरेको खण्डमा उनीहरूलाई पनि बाँकी नराख्नु। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी, भृङ्गी, विषमज्वर, 64 योगिन, भूत प्रेत पिशाच सहित मेघ गर्जे झैँ सिंहनाद गरे, पृथ्वी डोलायमान गरे, यमराज नै आए झैँ गरी अत्यन्त क्रोध भई महाकाली र वीरभद्र आफ्ना विशाल सेनाहरूको साथमा कैलाशबाट प्रस्थान गर्नुभयो। शिवगणहरूको भयङ्कर शक्तिले गर्दा अन्तरिक्ष र पृथ्वीलाई थाम्न साह्रै मुस्किल परेर पृथ्वीमा भयानक ज्वालामुखी विस्फोट भएर ठूलो भूकम्प गयो। साथै सात समुद्र समेत कम्पित भए। पृथ्वी, जल, आकाशमा रहने सम्पूर्ण जीवात्माहरू सबै डरले त्राई त्राई भए। दक्ष प्रजापतिका यज्ञमा पनि अनेक प्रकारका उत्पात हुन लागे। ठूलो आँधी आई सर्वत्र धुलो उडाई अन्धकार भयो। साथै आकाशमा गिद्ध, काग आदि कराई मण्डलाकार गरी उड्न लागे। स्यालहरू दुवै आँखाबाट र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। वायु पनि विपरीत तरहले बन लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबै देवताहरू हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढीहरू भाग्न नसके भूमिमा घोप्टो परेर रुन कराउन लागे। यो उत्पात भएकोदेखि सबै देवताहरू तथा यक्ष, किन्नर, नागहरू पनि आश्चर्य मानी त्राई त्राई भइरहेका थिए। त्यसै बेलामा वीरभद्र महाकाली आफ्ना गणसहित मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुग्न लागे। यसपछि यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गर्न लागे। त्यो देखेर यज्ञमा रहेका दक्षका छोरीहरू, देवकन्या, ऋषि, ब्राह्मण, बालक, अप्सराहरू त्राई त्राई नारायण नारायण भनेर घोर शब्दसँग कराउँदै रुँदै दश दिशामा भाग्न लागे। कोही भाग्न नसकी लड्दै मुन्टाले टेकी माटो खान पुगे। कसैका खुट्टा मर्की मूर्छा भई लडिरहे। विष्णु आदि 33 कोटी देवताहरू, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरू त्यो अवस्थादेखि दक्ष प्रजापतिका निम्ति आफ्ना शस्त्र अस्त्र लिएर वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो र दुवैतिरका सेनाहरूले महाघोरसँग युद्ध गरेर सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमाथि अनेक शस्त्र अस्त्र क्षेपण गरे। के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्डीपाल, गदा, खड्ग, मुसल, नागवास इत्यादि। यस्ता तरहसँग आफूहरूलाई दक्षका सेनाले प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठूलो शब्दसँग गर्जी फौजभित्र पसेर भए जतिका देवता र अन्य गणहरूको टाउको निमठी खाए। उनीहरूका हात खुट्टा भाँचेर मुड्कीले हान्दै रगत छदाई देवताहरूको चूर्ण गरे। फेरि महाकालीले काल जस्तै खड्गले राता राता आँखा गरी वर्षाकालमा मेघ गर्जे झैँ गरी मृगका फौजमा सिंह गए झैँ सुकेका परालमा आगो लागे झैँ क्षणभरमै धेरैको नाश गर्नुभयो। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी, भृङ्गी, चतुर्षष्ठी योगिनी, भूत, प्रेत, पिचास, प्रथम गण समेतले शत्रु पक्षका देवताहरूमध्ये कसैको शिर छुट्याए, कसैको मासु खाए, कसैको तन्तनी रगत चुस्न थाले। रगतले मातिएर कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही दगुर्न लागे। यस्ता प्रकारले वीरभद्र र महाकालीले देवता र दक्ष प्रजापतिका सेनाको संहार गर्नुभयो। फेरि यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग दक्ष प्रजापतिका सेनाले महाकालीमाथि शस्त्र अस्त्र वर्षाए, तर ती शस्त्र अस्त्र महाकाली र वीरभद्रमाथि पर्नासाथ भस्म हुन्थे। महाकाली, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रथमगणले फेरि दक्ष प्रजापतिका सेनालाई पलभरमै सखाप पारे। विषम ज्वरले सबैका शरीरमा प्रवेश गरी बेहोस गराए। त्यसपछि वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवताहरूलाई बेहोस भएको देखि आफ्ना शरीरबाट शीतज्वर उत्पत्ति गराई सबैलाई होसमा ल्याउनुभयो।
फेरि नाना शस्त्र अस्त्रले अग्निका ज्वालामा पुतली गए झै वीरभद्रमाथि जाई लाग्नुभयो। वीरभद्रले पनि त्रिशूल उठाई शिवनाथ गरे। सुकेको खरमा आगो लागे झै क्षणभरमै दक्ष प्रजापतिका कोटी कोटी सेना मारिदिनुभयो। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखि रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसके भूमिमा परिरहे। यस्ता हिसाबले यज्ञ विध्वंस गरी शिवगणले पाएका जति देवता समेत यज्ञमा हालेर भस्म गर्न लागे। वीरभद्रले यस्ता तरहले दक्ष प्रजापतिका सेनालाई मार्दै यज्ञ विध्वंस गरेको देखि विष्णु अत्यन्त क्रोधले राता राता आँखा पारेर नागले निश्वास गर्दा झैँ सुस्केर हाले। अग्निका ज्वाला जस्ता भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाउँदै दाहिने हातले कौमुदकी गदा उठाए। संहार कालमा रुद्र गए झैँ गरी वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। त्यो देखि देवता, यक्ष, गन्धर्व, दैत्य, नाग, प्रजापतिका सेना धन्य धन्य विष्णु, तपाईँको जय होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्रले विष्णुका साथ लागेर शिव सेनासँग लड्न भिड्न लागे। यो देखि महाकाली क्रोधित भए अग्निका ज्वाला जस्तो तेज निकाली खड्ग उठाई चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण सहित भएर लड्न लाग्नुभयो। जसरी ठुलो वायु चल्दा मेघ खड्ग खण्ड खण्ड भई फाड्दछ, त्यस्तै प्रकारले देवताहरू सेनालाई 10 दिशामा भगाउनुभयो। त्यो देखि विष्णुले वीरभद्रको छाती ताकी कौमुदकी गदा प्रहार गर्नुभयो। गदाको चोट छातीमा परेपछि वीरभद्र भूमिमा लडे, मूर्छा पर्नुभयो। फेरि विष्णुले नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणलाई शङ्ख बजाए गदा प्रहार गर्नुभयो। त्यसका चोटले कोही भूमिमा परे मूर्छा भए, कोही भाग्न लागे। देवता, यक्ष, गन्धर्व, किन्नरहरूले धन्य धन्य विष्णु भनी जय गान गरे, पुष्पवृष्टि गरे। ती देवता र यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो। त्यसपछि उनको होस खुल्यो। आफ्ना सेनाहरू कोही भूमिमा परेका, कोही भाग्न लागेका देखेपछि वीरभद्र अति क्रोधित भई काल समान त्रिशूल उठाई नारायणलाई हेरी वेगले प्रहार गर्नुभयो। त्यो त्रिशूल श्री नारायणका छातीमा वज्र पुग्यो र त्यसको वेदना सहन नसके रणभूमिमा लडेर नारायण मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयकालको मेघ गर्जे झैँ गर्जन गरी दक्षका सेनामाथि जाई लाग्नुभयो र कोटी कोटी देवताको नाश गर्नुभयो। वीरभद्र गर्जेका स्वरले देवताहरू त्राही त्राही भए कराई जता पायो उता भाग्न लागे। यस्ता तरहले ठुलो सङ्ग्राम भई दक्ष प्रजापतिका सेनाहरूको नाश भयो। महाकाली र वीरभद्रले देवताहरूमाथि जाई लागि कोही देवताको टुप्पी समाति पछाडि खड्गले प्रहार गरेर मारे, कसैलाई मुड्कीले हानी मारे। चतुष्षष्ठी योगिनीहरूले पनि कसैलाई निमोठेर मारे, कसैको काखीमा हातले प्वाल पारे मुख लगाई रगत पिउन लागे, कसैलाई पक्री यज्ञमा होमेर मारे। यस्ता प्रकारले देवताहरूका सेनाको नाश भयो र चारैतिर हाहाकार मचिन लाग्यो। यस्ता वीरभद्रका सेनाले जय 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 जयकार गरी कराएको शब्द मूर्छा परेर भूमिमा लडिरहनुभएका विष्णुको कानमा पर्यो। मूर्छाबाट बिउजी हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता र देवताका सेना नाश गरेको देखि अति क्रोध भई विष्णुले भन्न लागे, हे पापिष्ट वीरभद्र, आज म तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरौँला, त्यसपछि सम्पूर्ण देवताहरूलाई सन्तोष होला। अब एकादश रुद्र तेरो सहायक भई आए भने पनि तेरो रक्षा गर्न सक्ने छैनन्। यति भनी विष्णुले सम्पूर्ण दुष्टको नाश गर्ने सुदर्शन चक्र देखाउनु भयो। विष्णुको यस्तो क्षुद्र वचन सुनि वीरभद्रले क्रोधित भई विष्णुलाई भन्नु लाग्नुभयो, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाएर मेरो नाश गर्छु भनिस्। तेरो सम्पूर्ण पराक्रमको साथ त्यो चक्र ममाथि प्रहार गर, म पनि देखिहाल्छु। त्यो चक्र पूर्वकालमा तैँले शिवजीको आराधना गरी प्राप्त गरेको होस्। यसको दुरुपयोग गर्दै शिवगणमाथि प्रहार गर्ने तेरो हिम्मत पनि हेरिहालौँ। वीरभद्रको यो वचन सुनि विष्णुले क्रोधित भए वीरभद्रलाई ताकि सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो सुदर्शन चक्र कस्तो गरी गयो भने करोडौँ सूर्यको जस्तो तेज भई प्रलयकालमा मेघले गर्जना गरे जस्तो शब्द गरी काला रुद्र गए झैँ गयो।
त्यस्ता तरहले आएको सुदर्शन चक्रहरूलाई देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिचास प्रथम गणले त्राही त्राही महादेव भन्दै महावीर वीरभद्र र महाकालीका शरणमा परे। जसरी समुद्र मन्थन गर्दा निस्किएको कालकुट विष महादेवले निल्नु भएको थियो, त्यसै गरी विष्णुले फालेको त्यो चक्रलाई निल्न वीरभद्रले पनि तुरुन्तै आफ्नो मुख बढाउनु भयो। साथै त्यो चक्र भगवान वीरभद्रका मुखमा परेर त्यस चक्रलाई निल्न तयार हुनुभयो। त्यो देखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखबाट त्यो सुदर्शन चक्र झिके त्यहाँबाट अन्तर्ध्यान भएर मनमा शिवजीलाई प्रणाम गर्दै वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां दक्षसेना वध एवं विष्णु वैकुण्ठ गमनो नाम सप्तमोऽध्याय। श्री उमामहेश्वराभ्यां नमः। भक्त महानुभाव, आजको कथा पनि हामीले पूर्ण गरेका छौँ। आउनुहोस् अब हामी पुस्तक बन्द गर्नु पूर्व फेरि जगजननी दुर्गा मातालाई, जगजननी स्वस्थानी मातालाई स्मरण गर्दै पुष्पाञ्जली गरौँ। ॐ उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निवेदित नव नलिन दल निवेक्षण कृष्ण काले परसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शोभवस्त्रावृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री साम्ब सदाशिवाय च नमः। अब सबैले षड अङ्गले भगवानको दर्शन गरौँ। श्रद्धालु भक्तजन, आज हामीले सप्तम दिनको सप्तमोध्याय स्वस्थानी कथा हजुरहरूलाई श्रवण गरायौँ। यसैगरी हामी भोलि पनि हजुरहरू समक्ष यसरी धारा प्रवाह रूपमा कथा सुनाउनको निमित्त उपस्थित हुनेछौँ। टेलिभिजन सधैँ यसरी हेर्दै गर्नुहोला। नेपाल नेटवर्क टेलिभिजन हजुरहरूको सेवामा सधैँ तत्पर रहन्छ भन्दै आजको कार्यक्रमबाट म कथावाचक अशोक पाण्डे लगायत मेरा प्रविधिका मित्र र क्यामेरा पर्सनका मित्र पनि बिदा हुन चाहन्छौँ। टेलिभिजन हेर्दै रहनुहोला। ओम नमः शिवाय।
Nepal Network Television, the media for nation and beyond.